आइतबार रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत भोटो देखाउने जात्रा सम्पन्न भएको छ। रातो मच्छिन्द्रनाथको रथयात्रा आजभन्दा करिब 1600 वर्ष पहिलेदेखि मनाउन सुरु गरिएको मानिन्छ। यो जात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना लामो अवधिसम्म मनाइन्छ। रातो मच्छिन्द्रनाथको जात्रा पाटनको सबैभन्दा महत्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्रा पनि हो। यही लामो जात्राको समापन भोटो देखाएर गरिन्छ, जो भोटो जात्राका नामले परिचित छ। यो जात्राको सुरुवात कसरी भयो भन्ने विषयमा विभिन्न मतहरू रहेका छन्। भोटो जात्राको सुरुवातको कुरा गर्नुपर्दा तौदहका नागराज कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजडित भोटो किसान वैद्यले खेतको आलीमा राखी काममा व्यस्त भएका बेला हराएको र पछि मच्छिन्द्रनाथको रथ हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दावी गरे। दुवैका बीचमा भोटो खोसाखोस गर्दै विवाद पर्यो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुणकामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सो परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। जात्राका प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। कालो मखमलको कपडामा मणिमाणिक बहुमूल्य नवरत्न जडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको संस्कृतविदहरू बताउँछन्। लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालादेखि राजा अथवा राष्ट्राध्यक्ष भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। सोही अनुसार यस वर्षको भोटो जात्रा राष्ट्रपति विद्यादेवी भण्डारीको अध्यक्षतामा सम्पन्न भयो। रातो मच्छिन्द्रनाथको रथ परिक्रमाका क्रममा पहिलो दिन ललितपुरको पुलचोकबाट गाबहालसम्म पुर्याइएको थियो। दोस्रो दिन सुन्धारा पुर्याइयो भने सुन्धारा पुर्याइएको एक दिन रथ सोही स्थानमा राखियो। त्यसपछि ललितपुरको 30 टोलमा रथ पुर्याएर नरिवल जात्रा निकालिएको थियो। 30 टोलबाट जाउलाखेल लगेको चौथो दिन भोटो देखाएपछि यस वर्षको रातो मच्छिन्द्रनाथको रथयात्रा सम्पन्न भयो। सहकालका देवताका रूपमा मानिने मच्छिन्द्रनाथ हिन्दू धर्मावलम्बी मध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान मानिन्छन् भने बौद्ध धर्मावलम्बी माझ श्री करुणामय, बंगध्य, पद्मपाणि, आर्यावलोकितेश्वर, लोकनाथ आदि नामले पुकारिन्छन्। ललितपुर स्थित रातो मच्छिन्द्रनाथको जात्राको सुरुवातमा सर्वप्रथम मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा राखेको देवताको आत्मा त्यस माटाको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको स्नान कार्य गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण भई अक्षय तृतीयाका दिन गौदान सहितको शान्ति स्वस्तिक पश्चात चौथी तिथिमा श्री मीननाथले पुलचोक ललितपुरमा स्वागत गर्दै महानगरवासीलाई श्री पद्मपाणि अवलोकितेश्वरको दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ। रातो मच्छिन्द्रनाथको रथयात्रा भोटो जात्रा सकिएपछि सकिन्छ र मच्छिन्द्रनाथलाई कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउलाखेलबाट बुङमतीको मन्दिरमा 6 महिनाका लागि विराजमान गराइन्छ। मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई दुर्भिक्षण वा अनिकाल भएका कारण लिच्छवी कालका भक्तपुरका राजा नरेन्द्र देव, काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथचक्रले करुणामयलाई आसामको कामरूपा कामख्याबाट ल्याएका हुन् भन्ने कथन छ। यिनीहरूले एक आपसमा सरसल्लाह गरी श्री सूर्य दक्षिणायन गरी 12 पक्ष अर्थात् 6 महिना बुङमतीमा राखेर श्री सूर्य उत्तरायण गरी 12 पक्ष अर्थात् पछिको 6 महिना मात्र पाटनमा राख्ने निधो गरे। पाटनबाट दक्षिणायन उक्त ठाउँ बुङमती रहेको र सो ठाउँबाट उत्तरायण पाटन क्षेत्र रहेका कारण 6 महिना पाटनमा र 6 महिना बुङमतीमा श्री करुणामय रातो मच्छिन्द्रनाथको वासस्थान रहने प्रचलन छ। तर जयदेव द्वितीयको सम्वत 157 को पशुपतिको अभिलेखमा तिनलाई कामरूप विजय गर्ने भनी वर्णित छ, जसबाट जयदेव द्वितीयले कामरूपबाट ल्याएका थिए भन्ने कुरा पनि सत्यताको नजिक देखिन्छ। सम्भवतः विक्रम सम्वत 1678 मा धार्मिक राजा श्री सिद्धिनरसिंह मल्लले नै ज्योतिषीबाट साई धेराई उत्तरायण र दक्षिणायन स्पष्ट जनाउन 6-6 महिना पाटन र बुङमतीमा राख्ने चलन चलाएको भन्ने भनाइ छ। मच्छिन्द्रनाथ बुङमतीबाट पाटनमा ल्याइँदा 14औं शताब्दीमा बनाइएको मच्छिन्द्र बहालको मन्दिरमा राखिन्छ र पाटनबाट बुङमती लैजाँदा सहरबाट अलि पर रहेको जलमा अवस्थित 14औं शताब्दीतिर बनाइएको शिखर शैलीको मन्दिरमा राखिन्छ। नेपालमा रातो मच्छिन्द्रनाथ बाहेक लिच्छवीकालीन र मल्लकालीन समयमा स्थापित भएका अन्य 4वटा मच्छिन्द्रनाथका मूर्ति र मन्दिरहरू रहेका छन्। त्यस अन्तर्गत काठमाडौँको सेतो मच्छिन्द्रनाथ, नालाको सेतो मच्छिन्द्रनाथ हुन्। त्यस्तै रातो मच्छिन्द्रनाथमा पाटन, दोलखा र कृतिपुर चोभारको मच्छिन्द्रनाथ पर्छन्।